मलाई लाग्छ यो कार्यक्रमको मुख्य आकर्षण चाहिँ एउटा कपिलवस्तुमै जन्मेको यहाँको छोरा बडी बिल्डिङमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम गरेर एउटा पहिचान स्थापित गरेको कुरा चाहिँ अनुमोदन योग्य छ, त्यसलाई प्रशंसा गर्नुपर्छ। दोस्रो कुरा, हाम्रो छिमेकी राज्यको सिक्किम प्रान्तबाट नेपाली भाषी गोर्खाली मूलका बडी बिल्डिङमा प्रख्यात व्यक्तित्व आज नेपालमा पनि ती सङ्गठनका नेटवर्कहरू खोज्दै यहाँसम्म आउन सक्नु स्वागत योग्य काम छ, यसलाई अनुमोदन गर्छौँ। बडी बिल्डिङ भयो, शारीरिक सुगठन भयो, यो मानिसको स्वास्थ्यसँग जोडिएको छ। आगामी दिनहरूमा कपिलवस्तुमा थुप्रै कामहरू गर्नु छ। आज मलाई गर्व लाग्छ, खुसी लाग्छ कि लुम्बिनीको गुरुयोजना त्यसको निर्माणको काम केही दिन अगाडि मात्र सम्झौता भएर अगाडि बढिसकेकोले 2 वर्ष म्याद दिएको छ। केही गरी तलमाथि ढिला भयो भने 1 वर्ष अझ समय राखेर लुम्बिनीको गुरुयोजना आउँदो 3 वर्षमा सकाउनलाई राज्यले अगाडि बढाइसकेको कुरा छ, काम थालिसकेको अवस्था आएको छ। लुम्बिनीभन्दा ठुलो स्कोप बोकेको 7वटा पवित्र स्थलहरू भएको कपिलवस्तु क्षेत्रको पनि विश्व सम्पदा सूचीकरण, गोटियामा, निग्लिमा, कुदान, सगरवा, सिसनिया जस्ता ठाउँहरूको स्थलगत अध्ययन, त्यसका जमिन मुनिका संरचनाहरूको म्यापिङ आदि सकिएकोले हामीले 2वटा परामर्शदाता नियुक्त गरेर विगत 1 वर्षदेखि कपिलवस्तुलाई लुम्बिनीभन्दा ठुलो, लुम्बिनी दक्षिणदेखि उत्तरसम्म गर्दा 5 किलोमिटर पुग्छ र 1 किलोमिटर चौडा हुन्छ भने कपिलवस्तुलाई तिलौराकोट दरबारदेखि लिएर सगरहवा शाक्यहरूको पार्क र त्यस सँगसँगै जगदीशपुर तालसम्म पुर्याउनलाई 8 किलोमिटरको सुन्दर नक्सा हामी निकाल्दैछौँ। प्रदेश सरकारले हाम्रो लुम्बिनी प्रदेशको राजधानी दाङमा तोके तापनि कपिलवस्तुलाई चाहिँ पर्यटकीय र सांस्कृतिक राजधानीको दर्जा चाहिँ दिएको कुरा यहाँहरूलाई अवगतै होला। त्यो अनुसारले पनि त्यसलाई साँच्चै एउटा हेरिटेज र टुरिज्म सिटी बनाउनको लागि एउटा अन्तर्राष्ट्रिय स्तरको गुरुयोजना चाहिँ हुनुपर्छ। यहाँहरूलाई कहिलेकाहीँ लाग्दो होला, अब यहाँ तपाईँ यहीँ लोकल हुनुहुन्छ, झट्टै केही गरिहाल्नु पर्यो, हामी योजना आफ्नै ठाउँमा छ, तर धैर्य राख्नुहोस्, विकासको लागि योजनाबद्ध जानै पर्छ। पिस मिल एप्रोच भनिन्छ, जस्तै भोक लाग्यो झट्ट समोसा खाइहालौँ भन्नेवालाले भोक टर्दैन। लुम्बिनीको पनि आमा धेरै कमी कमजोरी होलान्, राज्यले 42 वर्ष भइसक्यो अहिलेसम्म किन पुरा भएको थिएन भन्ने प्रश्न आफ्नो ठाउँमा होला। तर मननयोग्य विषय के छ भने व्यक्ति महत्त्वपूर्ण हुन्न, पदहरू महत्त्वपूर्ण हुन्नन्। हामी आउँछौँ जान्छौँ, सरकार आउँछ जान्छ, जो आए पनि काम लगातार बढ्नको लागि एउटा गुरुयोजना चाहिँ हुनुपर्छ। लुम्बिनीको गुरुयोजना नभइदिएको आजको लुम्बिनी अहिलेको अवस्थामा बन्न सक्दैन थियो। कपिलवस्तु र रामग्रामको लागि गुरुयोजना अनुसार नै जानुपर्छ। यस्तो गुरुयोजना बनाऊ जहाँ अघि मेयर साहबले भन्नुहुन्थ्यो स्थानीय नगरपालिका गाउँपालिकाहरूका हक अधिकार र क्षेत्र के हुन् स्पष्ट होस्, स्थानीय व्यवसायीहरूको पार्टिसिपेसन के हुन सक्छ त्यो स्पष्ट होस् र भविष्यमा कसैले आफ्नो घर जग्गा केही प्लान गर्दा पनि यो अनुसारको नगर बन्ने भयो, यो अनुसार मैले आफ्नो घर होटेल लगानी अघि बढाउँछु। हाम्रो प्रतिबद्धता हामी छिट्टै कपिलवस्तुको एकीकृत गुरुयोजना दिन चाहन्छौँ। कपिलवस्तुले प्रचुर सम्भावना बोकेको छ। आगामी 20-30 वर्षमा हाम्रो आफ्नो अध्ययनले लुम्बिनीमा आउँदो 2050 सालसम्म वर्षको 1 करोड मानिस चाहिँ लुम्बिनी आउनेछ भन्ने एउटा कन्जर्भेटिभ एस्टिमेट निस्किएको छ। त्यो भनेको कम्तीमा 1 करोड मानिस वर्षेनी लुम्बिनी आउन थाल्नेछन्। ती मानिसलाई कपिलवस्तु ल्याएर यहाँ 4-5 दिनको कार्यक्रम बनाउन सकिन्छ। भाग्यले भनौँ कपिलवस्तुको इतिहास चाहिँ अरू ठाउँ जस्तो ओझेलमा छैन। आजभन्दा धेरै पहिला 1300 वर्ष अगाडि 5औं 7औं शताब्दीतिर चिनिया बौद्ध यात्रीहरू हिँड्दै हिँड्दै इन्डियाको श्रावस्तीबाट प्रवेश गरेर कपिलवस्तु हिँड्दै लुम्बिनी रामग्रामसम्म पुगेका थिए। उहाँहरूले 1300 वर्ष अगाडि पनि किताबमा के लेखिदिएको छ भने यो दिशामा यति पाइला यति कोष हिँडेपछि म फलानु ठाउँ आएँ, यहाँ यस्तो यस्तो मन्दिर छ, यहाँ यति यतिवटा घर छ। पढ्नुभयो भने तपाईँहरूलाई आफै आश्चर्य लाग्छ। यो तौलीमा पनि यहाँ शिवाला नजिक के निस्किँदै थियो, त्यो सबै चिनिया तीर्थयात्रीहरूले बताउनुभयो। त्यहाँ भिक्षुहरू हुनुहुन्थ्यो, आश्रम थियो, ठुला ठुला मन्दिरहरू थुप्रै थिए, हजारौँको सङ्ख्यामा भिक्षुहरू बस्ने गरिन्थ्यो। ती ठाउँहरूलाई पहिचान गरेर लुम्बिनी आउने तीर्थयात्रीहरू पर्यटकलाई कपिलवस्तुमा कम्तीमा भए पनि 5 दिनको कार्यक्रम यहाँले दिन सक्नुपर्छ। मानिस यहाँ 5 दिन बस्ने, कुनै दिन तिलौराकोट दरबार जाने, कुनै दिन निग्लेवाको कार्यक्रम गर्ने, कुनै दिन गोटेवा जाने, यसरी चाहिँ विभिन्न कार्यक्रम दिन सकिन्छ भनेर हामीले एकीकृत सोच बनाउँदैछौँ। तर त्यसका लागि केही सांस्कृतिक कुराहरूलाई बिस्तारै स्थापित गर्दै जानुपर्छ। हामीले यहाँ म्युजियमको छेउमा एउटा कलाग्राम सोध्दैछौँ, ह्यान्डिक्राफ्ट भिलेज सोध्दैछौँ, जुन कि यहाँ कपिलवस्तु दरबारको पुरानो नक्कलको डिजाइनको भवन बनाउने, शुद्धोधन महाराजको दरबार यस्तो थियो भनेर नमुना दिने र त्यसभित्र चाहिँ कलाग्राम स्थापना गर्ने। हाम्रै आफ्नै विभिन्न मौलिक कला पनि छन्, तिनलाई पनि प्रमोट गर्न सकिन्छ। यसै सिलसिलामा खेलकुद जोडिन आउनु, शारीरिक सुगठनका कुरा जोडिन आउनु चाहिँ अत्यन्त राम्रो छ, यो अनुमोदन योग्य छ। उहाँले जीवन गिरिजीले यो कुरा लिएर हामी कहाँ आउनु हुँदाखेरि हुन त यो विषय हाम्रो पर्दैन, यो खेलकुद विभागको, खेलकुद मन्त्रालयको हो, तर पनि कपिलवस्तुको एउटा छोराले यदि यति मेहनत गरेर अगाडि बढ्न सक्छ भने यो कुराको पछाडि केही इतिहास पनि छ। भगवान गौतम बुद्धको बारेमा कुरा आउँछ। कपिलवस्तु समाज चाहिँ यसको पुरानो जरा कहाँ थियो भन्ने कुरा भगवान बुद्धको जीवनीबाट धेरै थाहा हुन्छ, त्यो बेलाका चलन चल्तीहरू कस्तो थिए भनेर। भगवान बुद्ध बाहिरको होइन, थाईहरूको गुरु होइन, कोरियन जापानीहरूको गुरु होइन, यहीँको धरतीमा हिँडेका मान्छे, यहीँको खानपिन गरेर हुर्केका, यहीँको भाषा बोल्ने, यहीँको रैथाने मान्छे हुनुहुन्छ। म भन्छु पटक पटक, भगवान बुद्धले धोती लाउनुहुन्थ्यो। अहिले सुन्दा लाज लाग्छ यहाँ कसैले धोती भनिदियो भने कस्तो गाह्रो हुन्छ, तर भगवान बुद्धले, भगवान बुद्धका बुवाले धोती लाएर हिँड्नुहुन्थ्यो, यहीँको पुत्र हो। तर त्यो कुरा हामीले चाहिँ आफ्नो सम्पदा पहिचान